कानुन बनेर पनि त्यत्तिकै त्यो थन्किएर बस्यो। अहिले संविधानमा दलित हक भनेर विभिन्न कुरो राखेको छ त पनि कानुन लागू हुँदैन। हामी सधैँ कालो मुनिको कालो मुनि, बल्ल बल्ल अलिकति गएको डिलसम्म उक्लिन यो गणतन्त्र आएपछि अलिकति उक्लिन पाइएछ। तर
राष्ट्रले त घोषणा गर्यो, अहिले 2068 सालबाट चाहिँ घोषणा गरिसकेपछि अब हाम्रा करिब 83 जनाको चाहिँ अन्तर्जातीय विवाह गर्ने क्रममा चाहिँ हत्या भएको छ।
हैन, त्यो चाहिँ अब हाम्रो त्यो जातीय विभेद देखिएको छैन हैन। अब भोज भतेरमा चाहिँ हाम्रो चाहिँ अब दलित र गैर दलित चाहिँ एकदम नजिकको सेरोफेरोमा हामी बस्ती छ।
ठाउँ ठाउँमा हामी त अब म त एउटा चालक हो, गाडी चालक त ठाउँ ठाउँमा पुगेकै हुन्छ र ठाउँ ठाउँमा सबै ठाउँमा हेर्दा गर्दाखेरि छुवाछुत अझै पनि राम्रोसँग अन्त्य भइसकेको छ।
आवाज सबैको चाहिँ आवाज उठाएर यो चाहिँ हामीले चाहिँ उन्मूलन नै पार्नुपर्छ र यसलाई यस्ता चाहिँ विभेदको कारणले आफूले ज्यान गुमाउन परेको छ। यो हामी चाहिँ दलित एकजुट भएर यसलाई चाहिँ कारबाहीको कठघेरामा पनि ल्याउनुपर्छ। जस्तै
अन्तर्जातीय विवाह गरिसकेपछि कि त उसले छोडपत्र गर्नुपर्ने, कि भने चाहिँ अन्तर्डेरा गरेर बस्नुपर्ने, र घर परिवार र समाजले अझै स्वीकार गरेका छैन।
34औं जातीय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस प्रभात फेरी कार्यक्रममा छौँ। यति बेला हामी विभिन्न बाजा गाजा सहित विभिन्न सरकारी संघ संस्था लगायत समूहका प्रतिनिधिहरू अगाडि बढिरहनु भएको छ।
मेरो नाम दिलबहादुर सिन्चुरी, पोस्टोमा रञ्जित। म नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय सचिव तथा नेकपा माओवादी पार्टीको गण्डकी प्रदेश सचिवालय सदस्य। जुन हामी अहिले 21औं शताब्दीको अवस्थामा पनि अब मानिसहरू कहाँ पुगिसकेका छन्, कति विज्ञान र प्रकृतिले भनौँ न विज्ञानले कति ठुलो चमत्कार गरेछ, तैपनि हामीले फेरि के हो भने मान्छे मान्छे बिचको चाहिँ जातीय छुवाछुत विभेद अझै अन्त्य भएको छैन र त्यसको निम्ति फेरि हामी जातीय छुवाछुत उन्मूलन दिवस मनाइरहन पर्दाखेरिमा एउटा त सबैलाई के भनौँ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, सञ्चारकर्मी, प्रहरी प्रशासन, सरकारी निकाय, मेयर, उपमेयर, जिल्ला प्रमुख, उपप्रमुख सब लगायतलाई लिएर जुन यो कार्यक्रम चाहिँ सरकारी तर्फबाटै यो कार्यक्रम गर्न गइयो, यो त असाध्यै खुसी नै लागेको छ। तर नराम्रो चिज के छ भने हिजो विज्ञानले प्रकृतिको नियमअनुसार महिलाको आवश्यकता पुरुषले पूर्ति गर्ने, पुरुषको आवश्यकता महिलाले पूर्ति गर्ने, तैपनि त्यो चाहिँ नि के हो त भन्दा त्यसरी विज्ञान र प्रकृतिको नियमलाई पनि अझै मानिसले फेरि हिजोका हिन्दू गुरुहरूले जातीय विभेद बनाइदिएर अहिले पनि बाबुआमाले भनौँ अन्तर्जातीय विवाह गर्ने जोडीहरू घरमा यति खेल्न पाउने, औँसा उनले पाउने र चाहिँ समाजभित्र चाहिँ बस्न पाउने त्यस्तो स्थिति चाहिँ छैन। अझै पनि के देखिन्छ भने अन्तर्जातीय विवाह गरिसकेपछि कि त उसले छोडपत्र गर्नुपर्ने, कि भने चाहिँ अन्तर्डेरा गरेर बस्नुपर्ने र घर परिवार र समाजले अझै स्वीकार गरेका छैन। तर के छ भने कानुन चाहिँ हिजो बन्यो, हिजो पञ्चायतकालमा पनि 2019 सालमा पनि जातीय विभेद अन्त्यको निम्ति कानुन बन्यो, खासै व्यवहारमा आउन सकेन। त्यसपछि आएर चाहिँ अब 2047 सालमा पनि त्यस्तो कानुन बन्यो र अहिले आएर चाहिँ 2000 अब चाहिँ 63 सालको जेठ के अरे 21 गते कुनै पनि क्षेत्रमा जातीय छुवाछुत चाहिँ भेदभाव गर्न नपाइने जातीय छुवाछुत विभेद मुक्त राष्ट्र घोषणा भयो। तर अनि दलितहरूले थरगोत्रका आधारमा नागरिकता प्रमाणपत्र बनाउन पाउने पनि नियम पास भयो। तर चिज के छ भने अनि अहिलेसम्म त्यो व्यवहारमा लागू भएको छैन। यही सँगसँगै फेरि के त भन्दा 2068 कसो सजाय ऐन 2068 सालको जेठ 10 गते त्यो कानुन पास भयो। फेरि 2068 साल जेठ 18 गते त्यो कानुन चाहिँ फेरि के हो त भन्दाखेरिमा चाहिँ अब राष्ट्रपति लालमोहर लाएर व्यवहारमा लागू गर्ने भन्ने हो। तैपनि अनि संविधान 2072 सालको संविधानले पनि छुट दियो। तैपनि के छ त भन्दा जति हुनुपर्ने भएन कति चाहिँ भन्न सकिन्न, जति व्यवहारमा आउनुपर्ने हो त्यति आएको छैन। ले पनि एउटा चाहिँ यसरी सञ्चारकर्मीले प्रचार गर्छन्, पत्रकारहरूले भन्छन्, त्यसपछि आएर चाहिँ रेडियो एफएमले फुक्छ र यसलाई के छ त भन्दा मुख्य प्रचारै जाओस्। यहाँ त के हो भने यो मात्रै होइन, विद्यालयमा पनि त जातीय विभेद गर्न पाइँदैन भनेर शिक्षक गुरुहरूले पढाउनु भएको छ। र त्यसपछि आएर चाहिँ के हो भने अन्य चाहिँ सञ्चारकर्मीहरूले पनि जति भन्नुपर्ने हो त त्यति भएको छैन। तैपनि यो र्यालीले के हो भने सम्पूर्ण सम्बन्धित निकायमा एउटा खालको बहस होस् कि मान्छे मान्छे बिचको विभेद छ, त्यो विभेदको छिटो से छिटो अन्त्य होस् भन्ने हिसाबले हामीले यो र्याली गर्नको निम्ति अन्त्य गरिया हो। तर फेरि जातीय विभेद त पुरै पुँजीवादी सिस्टममा त त्यो पुरै अन्त्य त हुँदैन नै, मुख्य त आर्थिक विभेद हो। तर आर्थिक, सामाजिक, भौतिक, भौगोलिक विभेदको निम्ति त फेरि अर्को खालको एउटा आन्दोलनको त आवश्यकता छ, अर्को खालको एउटा सङ्घर्षको आवश्यकता त छ। हिजो चाहिँ 10 वर्ष जनयुद्ध माओवादीको पालामा अथवा विगत 10 वर्ष जनयुद्ध अघि पछि विभिन्न खालको चाहिँ मानिसहरूको बिचको चाहिँ विभेदको बारेमा, आर्थिक विभेद, सामाजिक विभेद, भौतिक विभेदको बारेमा एउटा खालको आन्दोलन त भइरहेछ, सङ्घर्ष त भइरहेछ। अझै त्यहाँ के हो भने अहिले टुङ्गोमा पुग्यो, अझै फेरि यस्तो खालको चाहिँ हरेक किसिमको मानिसको हरेक जीवनको आन्दोलनको मतलब जीवनको विभेदको विरुद्धमा फेरि आएर चाहिँ सङ्घर्ष चाहिँ गर्नै पर्ने आवश्यकता छ। त्यो सङ्घर्ष मध्येको पनि यो एउटा यो चाहिँ अहिलेको चाहिँ जुलुस प्रदर्शन कार्यक्रम पनि त्यो हो।
अहिलेसम्म चाहिँ हाम्रो छुवाछुत ठाउँ ठाउँमा, हामी त अब म त एउटा चालक हो, गाडी चालक त ठाउँ ठाउँमा पुगेकै हुन्छ र ठाउँ ठाउँमा सबै ठाउँमा हेर्दा गर्दाखेरि छुवाछुत अझै पनि राम्रोसँग अन्त्य भइसकेको चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हाम्रै गाउँघरतिर पनि बुढापाका हुनुहुन्छ, लगभग 60-70 वर्षका बुढापाकाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्तो मा चाहिँ अन्त्य चाहिँ हुँदैन, अहिले अझै 8-10 वर्ष लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। तर यो कार्यक्रमले हल्का जनचेतना त बढाएकै छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
नाम गोपाल बराइली, म नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाको चाहिँ केन्द्रीय सदस्य र जिल्लाका चाहिँ इन्चार्ज हो। र मैले चाहिँ भन्न खोजेको के भन्दा यो 19औं अन्तर्राष्ट्रिय यो जुन राष्ट्रिय दलित मुक्ति अब छुवाछुत उन्मूलन दिवस को विषयमा भन्नुपर्दा राष्ट्रले त घोषणा गर्यो। अहिले 2068 सालबाट चाहिँ घोषणा गरिसकेपछि अब हाम्रा करिब 83 जनाको चाहिँ अन्तर्जातीय विवाह गर्ने क्रममा चाहिँ हत्या भएको छ होइन। अहिलेसम्म त्यसको राष्ट्रले घोषणा गरे पनि तर व्यवहारिक रूपमा चाहिँ अब उन्मूलन हुन सकेको छैन, होइन, मुक्त हुन सकेको छैन। जो प्रगतिशील छन्, जो शिक्षित छन्, त्यो अब गैर जातिहरू अब अन्तर भने आर्यन जातिहरूभित्र पनि अब जुन अब अपरित व्यवहार अझै पनि त्यो कुसंस्कारलाई चाहिँ तोड्न सकेका छैन। अब हामीले त अब जातीय उन्मूलन हुनुपर्छ, टोल टोलमा हुनुपर्छ होइन, अब पालिका पालिकामा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोच थियो। तर अहिलेसम्म पनि हुन सकेको छैन। र त्यो जबसम्म राज्यले अझ कडा प्रकारको चाहिँ एउटा निर्देशन गर्दैन तबसम्म यो रहिरहन्छ, होइन, यो हराउँदैन। र यसको निम्ति अब राज्य र यहाँका प्रगतिशील यहाँका चाहिँ अब वरिष्ठ अब प्रभुत्व व्यक्तिहरूले पनि अब यसलाई चाहिँ सहजीकरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, होइन। अब यही नै हो। अब यो चाहिँ सकभर अब हामी जाति सबै को चाहिँ काटे रगत आउँछ, निचारे दिशा आउँछ भन्ने जस्तै अब यो सबैको चाहिँ एउटै ऊ हो, मानव जाति नै हो, प्रगतिशील प्राणी नै हो। तर हुँदा हुँदै पनि तर हामीलाई कुकुर समान पनि गरिएको छैन यो समाजमा। अहिले हाम्रो गोर्खा जिल्लामा त त्यस्तो छैन, तर अरू जिल्लाहरूमा त झन् कुकुरको भन्दा पनि तल्लो स्तरको चाहिँ व्यवहार देखिएको छ, होइन। यो निर्मूल कहिले हुन्छ? हामी मानव जाति भएर चाहिँ बाँच्न पाउने कि नपाउने, होइन? अब यो चाहिँ मैले भनाइराख्न चाहन्छु र यो राज्यले चाहिँ तत्कालीन व्यवस्था गरोस्, तर संविधानमा उल्लेखित भए पनि तर व्यवहारमा चाहिँ कार्यान्वयन हुन सकेको छैन र त्यसलाई भित्रभित्रै अब समाजको चाहिँ उच्च स्तरका चाहिँ वर्गहरूले अझ टेवा पुर्याउने काम गरेको छ। त्यो छुवाछुत हुनका निम्ति पनि टेवा पुर्याउने काम गरेको छ। यसलाई चाहिँ अन्त्य गर्नको निम्ति सबैले चाहिँ सहयोग गरिदिनु र हातमाला गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। मेरो भनाइ नै अब यही नै।
मिना गैरे, भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 7। म यो जिल्ला समन्वय समितिको सदस्य र हाम्रो यो 81औँ चाहिँ यो जातीय विभेद अन्त्य भनेर घोषणा गरिएको छ। यो मलाई अत्यन्तै खुसी लागेको छ होइन। यो अन्त्य भन्दै गर्दा चाहिँ अन्त्य हुन सकिराखेको छैन। अब यसरी अब कुनै कार्यक्रममा जाँदा चाहिँ अब एक मासमा चाहिँ खाजा खाँदा होइन, त्यो चाहिँ अब हाम्रो त्यो जातीय विभेद देखिएको छैन होइन। अब भोज भतेरमा चाहिँ हाम्रो चाहिँ अब दलित र गैर दलित चाहिँ एकदम नजिकको सेरोफेरोमा हामी बस्ती छ र त्यो सेरोफेरोमा हाम्रो भीमसेन थापा गाउँपालिकामा चाहिँ अब अत्यन्तै द्वन्द्व मच्ची नै राखेको छ होइन। हामीले यो हुन हुँदैन भनेर चाहिँ आवाज उठाएको चाहिँ धेरै वर्ष भइसक्यो होइन। उठाउँदा उठाउँदै पनि के अरे उहाँहरूले चाहिँ हामीलाई चाहिँ गैर दलितले चाहिँ कोही न कोही ठाउँमा चाहिँ हामीलाई चाहिँ त्यो विभेद गरेकै हुन्छ होइन। अब अस्ति भर्खरै पनि हाम्रो चाहिँ सुषमा बहिनी हुनुभएको थियो होइन। अब पालिकाको कर्मचारी, भीमसेन थापा गाउँपालिकाको कर्मचारी, उहाँको विवाह चाहिँ भयो होइन। उहाँको विवाहमा पनि निमन्त्रण गर्दाखेरि एकदम समावेशी तरिकाले चाहिँ उहाँले निमन्त्रण गर्नुभयो। अनि बेलुका चाहिँ उहाँहरूले चाहिँ अब गैर दलितहरूले चाहिँ गएर होइन अब खसी राँगोहरू काट्ने, अब मासुहरू सबै चाहिँ काट्नु भएछ। भोलिपल्ट चाहिँ हामीले छोएको चाहिँ अब एकजना चाहिँ हजुरहरूको चाहिँ भान्सामा चाहिँ छिर्न पाम होइन, हाम्रो सामान काँचो सामान चाहिँ तपाईँहरूले चाहिँ लगेर बनाउनुहुन्छ, हामीले छोएको सामानहरू चाहिँ त्यो पकाउने ठाउँमा चाहिँ हामी एकजना पनि हामी उपस्थित हुन नहुने त भनेर सरसल्लाह गर्दाखेरि उहाँहरूले दिनु भएन। त्यो मासुहरू अलपत्र भयो होइन। अब उहाँहरूले अघिल्लो दिन चाहिँ काटेर भोज खानुभयो अनि त्यो गर्नुभयो। यसरी चाहिँ हुँदैन। हाम्रो काँचो सामान तपाईँहरूले कसरी चाहिँ एकजना त हामी छिरेर चाहिँ।
यो हर्षको कुरा हो। अब जब लोकतन्त्र प्राप्तिपछिको दलितप्रतिको ठुलो न्याय गरेको दिन हो। 1903 सालमा जातीय छुवाछुतलाई विधिवत रूपमा प्रमाणित गरेको आज 160 वर्ष पछाडि 2063मा जुन दलितका लागि मुक्तिको घोषणा गरियो, त्यो दलितका लागि अत्यन्त ठुलो र खुसीको कुरो हो।
ऐन कानुन बन्छ 2020 सालमा दलित मुक्ति भनेर कानुन बनेर पनि त्यत्तिकै त्यो थन्किएर बस्यो। अहिले संविधानमा दलित हक भनेर विभिन्न कुरो राखेको छ त पनि कानुन लागू हुँदैन। हामी सधैँ कालो मुनिको कालो मुनि, बल्ल बल्ल अलिकति गएको डिलसम्म उक्लिन यो गणतन्त्र आएपछि अलिकति उक्लिन पाइएछ, तर पनि हाम्रो पूर्ण सम्पूर्ण हक पाएका छैनौँ हामीले। त्यसो हुँदाखेरिमा सरकारले हाम्रो दलितको लागि हाम्रो हक हित चाहिँ पुरा गरिदियोस् भन्ने मेरो भनाइ त्यति नै छ।
19औं जातिय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवश प्रभात फेरी कार्यक्रममा सहभागी हुन पाउँदा धेरै खुसी लागेको छ र भेदभाव उन्मूलन भने पनि 19औं जातिय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाउँदै गर्दा पनि हाम्रो समाजमा चाहिँ गरिने भेदभाव चाहिँ फरक ढङ्गबाट घुमाउरो तरिकाबाट अहिले पनि भेदभाव हटेको छैन, यो उन्मूलन भइसकेको छैन। हामीले जति दिवस मनाए पनि र हाम्रो गोर्खा जिल्लामा त धेरै नै सहज वातावरण सिर्जना भएको छ, तर हाम्रो देशव्यापी रूपमा अन्य अन्य जिल्लाहरूमा अझै पनि भेदभावको कारण, जातीय विभेदको कारणले चाहिँ ज्यान गुमाउन परेको छ। त्यस्ता त्यस्ता चाहिँ घटनाहरू घटेका छन्। यसलाई चाहिँ हामीले आवाज सबैको चाहिँ आवाज उठाएर यो चाहिँ हामीले चाहिँ उन्मूलन नै पार्नुपर्छ र यसलाई यस्ता चाहिँ विभेदको कारणले आफूले ज्यान गुमाउन परेको छ। यो हामी चाहिँ दलित एकजुट भएर यसलाई चाहिँ कारबाहीको कठघेरामा पनि ल्याउनुपर्छ। जस्तै नवराज विक हत्याकाण्डले अहिलेसम्म पनि न्याय पाएको छैन। अहिले झन् उच्च अदालतबाट झनै न्यायको बयान नै फेरिएको छ, यो भेदभावको कारणले हत्या भएको होइन भनेर। पावर र पहुँचको कारणले गर्दाखेरि हामीले चाहिँ अन्यायमा पर्न नपरोस्।
हाम्रो यो दिउँसो 11 बजे हुने अन्तर्क्रियात्मक कार्यक्रममा पनि यहाँहरूको उपस्थितिको लागि चाहिँ म हार्दिक अनुरोध गर्दै यो प्रभात फेरी कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।